सजिलो छ, हजुर कति पनि दुखी नहुनुहोस् भनेर पराउनुभयो। तत्पश्चातमा सुखदेवजीलाई परिक्रमा गरेर राजा परीक्षित निक्लनुभयो, एकान्तमा बस्नुभयो। तक्षक नाम गरेको नाग डस्नको लागि निक्लियो। एक सन्तले रोक्नु भएको थियो। अनि मेरो भगवान श्रीहरि जब ती सन्तले रोक्नुभयो, सन्तलाई मणिमाणिक्य प्रदान गर्नुभयो, तिनै सन्तको भेषमा तक्षक नाम गरेको नाग प्रवेश भयो। प्रवेश भइसके पश्चातमा तक्षक नाम गरेको नागले स्पर्श गर्ने बित्तिकै भगवान श्रीहरिले विमान, साक्षात भगवान अवतरित भएर विमान लिएर आउनुभयो। राजा परीक्षितलाई विमानमा राखेर लिएर जानुभयो। परीक्षित महाराजको यता जन्मेजय आदि गरेका उहाँका पुत्रहरूले सर्पले डसेर मरेको मारे मेरा पितालाई भनेर सर्पहरूलाई मार्ने यज्ञ गर्नुभयो। ऋषिहरूले गएर सम्झाउनु भयो, सर्प त केवल माध्यम मात्र हो, निमित्तक मात्र हो, सर्पहरूलाई निर्दोष प्राणीहरूलाई आहुति नदेऊ भनेर अनुरोध गरिसके पश्चातमा ऋषिका वचनहरूलाई शिरोपर गर्नुभयो। तत्पश्चातमा मेरो भगवान पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिको लीलाहरूलाई श्रवण गरेर राजा परीक्षित पनि दिव्य धामलाई प्राप्त गर्नुभयो। गोविन्द भगवानको। म भागवत भगवानसँग कामना गर्दछु, लडेर जडेर विषपान अकाल जो भारद्वाजीय गोत्रका जति पनि दिवंगत पितृहरू हुनुहुन्छ, पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिको कृपा वर्षियोस् र सबैको वैकुण्ठ लोकको कामना म भागवत भगवानसँग यो व्यासपीठबाट गर्दछु। र सम्पूर्ण भगवानलाई प्रेम गरेर विगत 9 दिनदेखि अनवरत रूपमा यहाँ आएर यो पण्डालको शोभा बढाइदिएर सद्भक्तको रूपमा रहनुहुने सम्पूर्ण सज्जनको हृदयमा भगवानको वास होस् र यहाँहरूको दिवंगत पितृहरूको पनि वैकुण्ठ लोकको कामना गर्दछौँ। गोविन्द भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। र 18वटा पुराणको चर्चा गर्नुभयो, पुराणका संख्याका चर्चा गर्नुभयो महाराज परीक्षित। 17वटा पुराणले चित्त नबुझेर 18औं पुराणलाई रचना गरेर सम्पूर्ण शास्त्रहरूको सारको रूपमा रहेको यो भागवतलाई पान गरेका छौँ। हामी पनि धन्य रहेछौँ महाराज परीक्षित। आउनुहोस्, यो कलीको गुणगान एउटै भजनले पूर्ण गर्दछ। यो घोर कली धपक्कै बलि संसारलाई पिर पारी,
यो घोर कली धपक्कै बलि संसार पिर पारी,
आएर प्रभु दर्शन गरिदेऊ भक्तको
हरि, आएर प्रभु रक्षा गरिदेऊ भक्तको हरि।
काली कालैमा नारायण काली कालैमा,
राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन, राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन।
यो कलिकालमा सब माया जालमा चुर्लोमा डुबेर,
यो कलिकालमा सब माया जालमा चुर्लोमा डुबेर,
चोर्ने र भाट्ने कमाउने तालमा
प्रभुलाई भुलेर, चोर्ने र भाग्ने कमाउने तालमा प्रभुलाई भुलेर,
काली कालैमा नारायण काली कालैमा,
राम आफ्नो संस्कृति भुलेर आज विदेशी अपनाउँछन्।
काली कालैमा
राम्रो यो मैनाले तर मान्छेले बोल्दैन। राम्रो यो मैनाले तर मान्छेले बोल्दैन।
यो कलिकालमा कमाउने तालमा सब अन्धो बन्दैछन्।
यो कलिकालमा कमाउने तालमा सब अन्धो बन्दैछन्।
ध्यान भक्ति गर्ने फुर्सद छैन, खेताला लगाउँछन्।